आजको बिहानको खाजा चिया चाहिँ यहाँ अँधेरी, रम्फू अँधेरीमा खाँदैछौँ हामी।
फ्रेस तातो पनि मिठो पनि, तर पेला सानो छ छोलाको।
ए सालो भेना गान्तोक गएको कि एकछिन रोकेर यहाँ पुरी चिया खाइदिएको नि त, अलिक भोक लाग्ला जस्तो भएर। चिया हो यहाँ।
दुई दुईवटा पुरी खाउँ होइन, दुई दुईवटा दिनुहोस् न पुरी।
भाइ तेरो छोला पनि दिएन अलिक, छैन छोला दिएर। यहाँ मटकाको चिया चाहिँ दामी पाउँछ है। अब गान्तोक हिँडेको, गान्तोकमा गाडी राख्ने जग्गा पाउँदैन होइन, कहाँ राख्नु कहाँ खाने खाजा, बरु यहाँ अलिकति खाजा खाएर गयो भने अफिसको काम भइहाल्छ होइन। यो अब छोला चाहिँ उसलाई पनि पुरा मन पऱ्यो अरे होइन। अब पेला सानो भयो भने चाहिँ कहाँ अब घरको जस्तो त पाउँदैन। पुरीमा आएको। अहिले चाहिँ हामी अब गान्तोक आइपुग्दैछौँ होइन। गाडी राख्ने जग्गा पाउँदैन रहेछ। अब एकछिन यहाँनिर गाडी पार्क गरेर चाहिँ हामी दुईजना चाहिँ अफिस लाग्दैछौँ अहिले। अब यहाँदेखि चाहिँ ट्याक्सीमा जानु पऱ्यो होइन। त्यस्तो छ हेर्नुहोस् है।
नहीं, आप इधर करके इधर मंजूश्री जाना है तो कॉल करना पड़ेगा ना।
अहिले चाहिँ अब हामी दुईजना अफिसको काम थियो होइन, अफिसको काम भएर सकेर चाहिँ निस्किएको।
टाँसी दोकान तामाङको यस्तै रहेछ।
एकछिन एकछिन मात्रै लाग्यो अफिसमा त काम त सर अफिसको काम सकेर निस्केको अब होइन। अब सट्टै घुमेर गएर चाहिँ अलिकति बजार घुमेर चाहिँ हिँडेर झर्दैछौँ अहिले चाहिँ हामी होइन। यो चाहिँ गान्तोक एमजी मार्गमा अहिले हामी यहाँ घुमिरहेको छौँ। आज त हिजोसम्म त पुरा पानी परिरहेको थियो भन्थ्यो, अहिले त पानी त होइन, घाम कडाले
खुसी भएर आएको, दुःख दुःख लाग्यो।
ए त्यसो आज त टङ टङ घाम लागिरहेको छ। हिजो त भलबारी चल्यो भने थियो, हावा पानी आएर तर बत्ती चाहिँ छैन रहेछ यहाँनिर। सब हिजोको हावा पानीले बत्ती बिजुली बिगारेर खतम बनाएर छ। एकदम दोकानहरू सबै अँधेरो छ अहिले यहाँ, उयो भएर मतलब लाइन नभएर कि। अरू ठाउँ त अब बाहिर त एकदम आज त घाम लागिरहेको छ पुरा। चिया चाहिँ खाने भने कति पर्छ होला है? यस्तो छ यहाँ चाहिँ हाम्रो एमजी मार्ग। रेड पान्डाहरू पनि त यहाँ घोपिरहेको रहेछ उयो भएर, घाम कडा भएर। अन्त ऊ यहाँ पनि गुराँस त हुँदो रहेछ त हौ है। आज त त्यति भिडभाड छैन पै, सधैँ जस्तो होइन, नभए त यहाँ कम त भिड हुन्थ्यो नि त मान्छे। यहाँ पान किनी बोकेको होइन, यसो तपाईँहरूलाई
सेक्रेटरी जाने ऊ यहाँ निस्किन्छ।
भिडियो गराउँदाखेरि चाहिँ अब बोल्नुपर्छ, यो खायो भने डिस्टर्ब हुन्छ भनेर नखाइकन चाहिँ यत्तिको चाहिँ गर्ने क्या। यहाँ फेरि खायो भने त मुख खट्टो हुन्छ होइन। अन्त त्यहाँ कहाँनिर ओह्रालो जानेछ उयो थिएँ है, त्यही हो उयो। Welcome to Lal Bazaar. अब सब गान्तोकमा शीतल खाएर छ मान्छेहरू, बेसी घाम बडा कडा भएर अन्त ए शीतल खाएर छ पुरा। आज चाहिँ प्रायः बन्द रहेछ हौ। ए बिहिबार है आज? आज बन्द हुन्छ? ए तर खुल्ला पो लाग्यो है। हिँड्नु त प्रायः बन्द रहेछ आज चाहिँ। आज चाहिँ हामी यो लाल बजार ओह्रालो पहिला हिँडेको सम्झना पो लागेको थियो बाटो त। दुइटै हात छैन र पनि कस्तो दामी हिँडेको हेर्नु नि, उता हेर्नु नि।
केले हो यो? करेन्टले होला नि।
गाडी करेन्टले होला नि, पासो होला कति। आमा कस्तो खाले हिँडेको हेर्नु नि।
यसो त होइन, करेन्टले हो।
उयो माया लाग्यो हेर्नु नि। पुरा नुनको चिया खानु मन लाग्यो होइन, बेसी चिनीको चिया खुवायो भएर चाहिँ तिर्खा लागेर चाहिँ नुनको चिया खानु पऱ्यो भनेर आएको।
यो बेन्चहरू पनि है।
यहाँ कहाँ छ अरे यसले देखाउँदा चाहिँ हाम्रो सुनिलले। कहाँ
यहाँ बसेर बनाइदिइहाल्छु। दुधको नुनको चिया होइन,
नुनको चिया बनाउँछ? नुनको चिया हुन्छ? ए बियर त छैन होला?
यहाँ सबै बनाइदिन्छ।
बियर छ? राख्दैन? त्यो मलाई
माथि होटलमा राख्दैछ, अब होटल खोलेन अब। होइन, खोल्दैछ कि त्यो बियरहरू राख्दैन। अस्तिको रेस्टुरेन्ट त राख्यो,
जोरथाङ त्यो अरू कहीँ ठाउँ पनि नुनको चिया दिँदैन कि, तर यहाँ बिचरा यहाँ दिदी हाम्रै नेपाली दिदी है, नेपाली दिदी यहाँ रहेछ है।
सेलरोटीहरू खाँदै गर्नु नि अब। छ।
यहाँ चाहिँ उहाँले नुनको चिया बनाइदिनुहुन्छ भन्दा बनाइदिन्छु भन्नुभयो कि अब खाइन्छ बसेर मजाले हो। अरू ठाउँ त दिँदैन, जत्तिकै चिनीको मात्रै बनाइदिन्छ कि, यहाँ चाहिँ बनाइदिन्छ।
चाना मटर के पो रहेछ त ऊ। ए मासुहरू पनि रहेछ, आलुदम पनि छ।
ल चिया पनि आइपुग्यो। आजको मेरो भिडियो चाहिँ यहीँसम्म छ। आज अफिस गएको कारणले गर्दा चाहिँ त्यस्तो भिडियो बनाउन सकिनँ होइन, हल्का हल्का मात्रै गरिदिएँ। मेरो भिडियोलाई कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयरहरू गरिदिनुहोस्। जो कोही हुनुहुन्छ भने नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहोस्। Thank you, bye bye.